हाम्रो यस सुन्दर नगरी चिसापानी पर्यटकीय क्षेत्रमा पर्यटन प्रवर्धन विकासका निमित्त हाम्रो सुदूरपश्चिम प्रदेश धनगढी र हाम्रो टिकापुरबाट र जानकी गाउँपालिकाबाट पाल्नुभएका यस बोटभित्र बस्नुभएका सबै मेरा देवतारूपी आन्तरिक पर्यटक महोदयज्यूहरूलाई हामी तिनैजना गाइडको तर्फबाट हजुर सबैलाई आइरहेको यो माघी सङ्क्रान्तिको पावन अवसरमा हजुरहरूको उत्तरोत्तर प्रगति शुभकामना भन्दै सबैलाई नमन टक्राउँछु। नमस्कार हजुर। यो नेपालको सबैभन्दा लामो कर्णाली नदी हो। यस नदीको सुरुवात तिब्बत हुँदै मानसरोवर पर्वत र कैलाश पर्वत हुँदै यस नदीमा हुम्ला कर्णाली, मुगु कर्णाली, तिला कर्णाली, पश्चिम सेती, बुढीगङ्गा, ठुली भेरी र सानी भेरी हुँदै नेपालमा यो नदी 507 किलोमिटर कञ्चन सफा पवित्र नदीमा म मेरो अतिथिहरूलाई बोट घुमाउँदै खेलाइरहेको छु। यताको दृश्य लुम्बिनी प्रदेश बर्दिया नेसनल पार्क रहेको छ भने यताको दृश्य एउटै खम्बामा अडिरहेको एसियाको दोस्रो ब्रिज, साथै सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार लुम्बिनी र सुदूरपश्चिम प्रदेशलाई जोड्ने यो महत्त्वपूर्ण पुललाई अमेरिकाको इन्जिनियर साहबले नक्सा कोर्नु भएको थियो भने जापानले यस पुललाई 10 साल लगाएर निर्माण गर्नुभएको थियो। यस पुलको लम्बाइ 500 मिटर, चौडाइ 10 मिटर। यस पुललाई 2050 साल मङ्सिर 28मा हाम्रा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाज्यूले उद्घाटन गर्नुभएको थियो र यस पुलको आयु 100 सालको रहेको छ भन्दै र यदि यस्तरी हामी घुमाउँदै घुमाउँदै हाम्रो उद्देश्य नै कृषि प्रधान देश नेपाल हो, यसलाई अब हामी सबै मिलेर पर्यटन प्रधान देश बनाउनु पर्छ भनेर हामी 2070 सालदेखि यो काम निरन्तरताका साथ गर्दै आइरहेका छौँ। र म अब हल्का रमाइलोको निमित्त हाम्रो बोर्डमा बसिरहेको अतिथिजीहरूलाई ऱ्याप्टिङमा सरर मनै हरर आउन हजुर बसाउन लागेर हर भन्दै रमाइलो गराउँदै गराउँदै हामी यहाँदेखि चिसापानीदेखि टिकापुर पार्कसम्म, सोल्टादेखि चिसापानीसम्म, दिपायलदेखि यहाँसम्म जो जे जत्रो पाइन्छ 200देखि लिएर माथिसम्मको प्याकेज हामी लिने गर्दछौँ। पक्कै पनि आउनु, सेवा गर्ने मौका दिनुहोस् भन्दै मलाई टिकटकमा देख्नुभयो होला, मैले एउटा कलाकारज्यूको टिकटकमा 90 लाख पुगेको मै नै थिएँ या हो होइन चिन्नुहुन्छ होला। र यतापट्टिकोले भाइरल बाजे पनि भन्ने गरिन्छ। मेरो नाम विष्णुप्रसाद जैसी, सम्पर्क नम्बर 98481623 यो 79 यो मेरो वाट्सएप नम्बर पनि रहेको छ। पक्कै पनि एकचोटि न एकचोटि आउनु, सेवा गर्ने मौका दिनुहोस् भन्दै मेरो अतिथिज्यूहरू कस्तो लागिरहेको छ हजुरहरूलाई भन्न चाहन्छु।
एकदम बब्बाल लागिरहेको छ।
कस्तो लाग्यो साथीहरू?
राम्रो।
ल कर्णाली माता की जय भन्दै हाम्रो अतिथिज्यूहरूलाई हामी रमाइलो गरिरहेका छौँ।
जय।
पक्कै पनि आउनुहोस्, इन्जोय स्वास्थ्यको लागि लाभदायक छ। पक्कै पनि यो 200 भनेको ठुलो रकम पनि होइन। हिजोको दिनमा हाम्रो अतिथिहरू स्विजरल्यान्ड पुग्थे, नैनीताल पुग्थे, अनेक ठाउँ विदेश जानु पर्थ्यो भने हाम्रो यो कञ्चन सफा पवित्र पानी खेर गइरहेको पानीलाई सदुपयोग गर्नुपर्छ, आफ्नो ठाउँलाई आफैले बनाउनु पर्छ भन्दै हाम्रो अतिथिज्यूहरू खेलिरहनु भएको छ र यसरी नै हामी खेलाउनु चाहिँ भन्न चाहन्छु। एकचोटि सबैले हात हल्लाएर यो भिडियोमा टक्क यसो गरिदिनु हुनेछ र अरूलाई पनि हाम्रो यहीँबाट चुले निम्तो भन्दै अब हामी पनि यो माघे सङ्क्रान्तिको सबैलाई अब आज पुरीहरू र के भन्छ यो अनि बनाएर भोलि बिहान खाने हुन्छ तरुलहरू। यसरी नै अब हामी सबैले पनि खाएर रमाइलो गर्नुहुनेछ र भोलि फेरि सबै ऱ्याफ्टिङ खेल्न आउनुहुनेछ भन्ने आशा पनि लागिरहेको छ भन्न चाहन्छु। जो।